आज चाहिँ म मरिङ डाँडामै छु, हिजो आएको थिएँ र अहिले चाहिँ म पाडाहरू हेर्नलाई जाँदैछु। यहाँ नामछङ काकाले पाडाहरू चाहिँ किन्नुहुने अरे, सायद दाम मिल्यो भने बेचिराखिन्छ होला। भिडियोलाई हेर्दै गर्नु होला।
केटाको ठेक्का त छ नि त अहिले त, जति निस्किन्छ केटाहरू हेर पो मलाई आएको चाहिँ पछि
के को लागि त मासुकै लागि लान्छ?
मासु त भनिहाल्छ, मासु चिची हो नि हो कान्छा चिची।
छालाको
राम्रो हुन्छ।
बिसी पनि अब भैँसी हेर्नु जाने
त्यो त भोलि त काटेर पो खानुपर्छ त्यसलाई त। मिठो मिठो त्यो मासु खानु नपाएर बिजोग छ त्यो त।
हतारै
त्यहाँ लु भान्जालाई यो
लानु चाहिँ कहाँ लानुपर्ने?
तल
ए तल लानुपर्ने
पाम कस्तो हुन्छ होइन, एकचोटि तानेर हेरौँ त।
तानेर एकचोटि हेर्छ, राम्रो हुन्छ नि त्यो त।
रोजन साह्रो राम्रो बिहोरा भएको पो हुन्छ त।
हो र?
त्यो पाम जतिको त कति राम्रो हुन्छ भन्ने कुरा त है। आज मात्रै तिमीलाई
हो यस्तो हो? ए यसरी तान्नु पर्ने रहेछ नि त।
अगाडि होइन पछाडि
यतापट्टि उतापट्टिसँग भन्छ,
हजुर।
तल हान्दैन हान्दैन हान्दैन। गाई खेद है आमै,
हैट।
राम्रो हो।
कुनमा पल्लोमा हो?
अर्को ठाउँ जाने बाबा,
ठाउँ पनि इच्छा सार्ने हो भनेर यता ल्याउन रोजन।
हे कस्तो हाँस उठेर यस्तो खुरो गाह्रो बसेपछि त नसकिने रहेछ नि त।
पर जिउन रहेछ नि त।
हेन हेन उँधो फेरि घोच्चाबाट चाहिँ टाढो जाँदैन कि क्या?
यहीँ चढ्छ
यसो गरेर हिँड्छ र त।
दुर्गाजी नि अब केही यसो सरसहयोग चाहियो भने पार्टीतिर आइदिनु।
कुन पार्टीबाट भन्नु
खोइ कुन परिवार
माथिबाट जाउँ
यसो छिर्जाउँ
त,
पानी पुग्यो हो।
होला भन्छ।
जोड्दै आउँछ, पानी आउँदैछ नि भन्दै
भान्जाको थाक्ने भएन कि अब
एउटा दिलेन छ बाबा,
कति पानी बेलुका कोही बेला एकछिन पानी भान्जाबाट मात्रै चलाउँछौँ, कुन त घिलिन्छ।
एउटा तल एउटा फुटाइरहेको छ बोकुनेमा चारपट्टि। त्यो बोट जलजले गरेर लिफ्टिङ के अरे रोलरहरूको पानी पुग्ने लिएको छ डाइरेक्ट अगाडि गरेर त
यो साल चाहिँ घोडा थियो कि थिएन उद्धार गर्ने?
थियो घोडा पर दुईवटा थियो के अरे धोत्रेमा।
हजुर
अनि यतातिर कता कता थियो भने चार पाँचवटा घोडा चाहिँ लागेको थियो।
निकै।
पान धरेको भन्छ त्यहाँ धोत्रेमा चाहिँ।
त्यसलाई त नआँट्दै हुन्छ, नौराजीबाट लियो भने चाहिँ दुईवटा घोडा भयो भने जिउलाई छाडेर कुदाउँछ।
आँटो त छैन आँटो।
त्यसको त यस्तै हो, अब गइसकेको भैँसी जाँदा जाँदै बिहा गरेर 2 6 महिना 7 महिना दिने त्यो।
गणेश बुढाको पनि त्यस्तै त्यस्तै छ नि एउटा
त्यस्तै छ एउटा चाहिँ। अस्ति बेचेकोहरू चाहिँ राम्रो थियो पाँडा, सर्लक्क सर्लक्क। बेलुकै खुकुरी छुट्नाले दुनियाँ दुःख।
त्यो त मासु खाँदो रहेछ नि हौ नि भैँसी आयो भैँसी।
भैँसी आयो जस्तो छ।
त्यो त मात्रै रहेछ। यो पछाडि आउनु भयो।
जाई लुती आइ
यो पल्लो चाहिँ पो रहेछ।
पल्लो चाहिँ हो। लुती आइ
सिक्न झन् झन् मिल्दैछ नि त।
आइज आइ आइज लुती। भैँसीहरू त यहीँ रहेछ पाडाहरू। है
त राम्रै छ नि हौ केटा। डल्लुराम डल्लुराम रहेछ नि। तर अहिले त धेरै राम्रो भयो यो पनि।
राम्रै छ,
राम्रै भयो।
अस्ति हेरी त अस्ति त फेरि तल घरबाट ल्याउँदा लुच्दै थियो नि त यो।
अस्ति बिख खायो नि त मुलाले, त्यसपछि फेरि नै आँटेको थियो कि बिख खाइदियो त्यहाँबाट त।
राम्रो हो,
ए
राम्रो हो, राम्रो हो, राम्रो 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 आइ।
कति राम्रो राम्रो।
यो राँगा कम्ता नुन खाँदैन आँटो।
पानी पो कम छ त फेरि।
बुढोको त त्यो एउटा मात्रै हो भैँसी।
हजुर, किनिदिएर एउटा
खाइसो त्यो दिँदैन खाएर 3 बजीसम्म मात्रै दिन्छ अरे कि यसले।
हजुर, घाम लाग्यो भने चाहिँ दिन्छ अरे। सिँगाइ पारेपछि मात्रै खतरा लागेको
यो डल्ले चाहिँ भाग्दो रहेछ, पल्लो चाहिँ भाग्दो रहेछ।
डल्ले नुनमा मात्रै आउँछ, नुन चाहिँ सुँघाइदिनुपर्छ। आमा साह्रो सुवादले खान्छ नुन चाहिँ यसले।
अँ
नागी बसेपछि नुन चाहिँ वस्तुले ज्यादै खाँदो रहेछ।
नाभीमा चाहिँ कम खान्छ नि।
होइन म चाहिँ जहाँसम्म लाग्छ
भेडाहरूले चाहिँ फेरि नाभीमा कम खाँदो रहेछ। केटोले 40 भन्दैछ होइन, मैले 38 भनेको।
हजुर
पाडा पनि अब होइन, पाडा पनि अब खासै बढाइलो खालको छैन।
हुन्छ है। हजुर, राँगा, यो राँगा नि
राँगा चाहिँ खासै राम्रो छैन।
यो जस्तो चाहिँ भयो त भन्छ, कताको ठुलो त आम्मा यस्तो चाहिँ भए
अनि औ यत्तिकै हुनुपर्थ्यो कि र अनि चाहिँ 19 18 19 लाउँदा केही फरक नपर्ने राँगा हो त्यो चाहिँ।
18-19 हजार त यता लगाएको छ नि हौ मान्छे।
हो यो चाहिँ अब यो चाहिँ अनि यो छोटो पनि हुन्छ, यो ठुलो पनि खासै हुँदैन होइन।
यो ठुलो पनि खासै हुँदैन।
अनि त्यही पाल्ने दाम पनि खासै लाउँदैन कि यस्तोलाई। यो नभर्ने खालको पनि नपर्ने खालको पनि। यो चाहिँ फिक्स रेट।
अब कहिलेतिर चाहिँ बनाउनु त फेरि पैसा चाहिँ खान्छ उधारो है।
हुन्छ
पैसा अब 15 दिन छिटोमा, ढिलो भइहाल्यो भने अलिक 20
अब बाका राखौँ न, 15 दिन राखौँ, 15 दिन नाघी गएछ भने यहाँबाट हामी फोन गर्छौँ तिमीलाई।
हुन्छ त, पैसाको लागि त म महिना दिनै भयो भने केही फरक पर्दैन क्या।
होइन, अब पाइयो भनेदेखि त महिना दिन त गर्नु अनि
होइन पाइयो भने त छिटो छिटो उठाएर दिइहाल्नुपर्छ।
अब सबैको त्यही त हो, खोजेर त दिने हो होइन भन्छ, गोजीमा छैन,
गोजीमा छैनन्।
गोजीमा छैन।
झुक्किएर 2 किलो जति छुर्पी 3 किलो जति बिक्री भए त मजै हुन्थ्यो।
अरूभन्दा नि यस्तो भयो, डाँडामा मासु खानु पाइएन होइन बाबा,
हो होइन के, मैले धेरै सोचेँ राँगाको खुट्टा नखाइ चाहिँ अलिक तङ्ग्रिनु सकिँदैन जस्तो लाग्यो कि।
अनि चरन आएन। त्योभन्दा उता नकटोस्, हामीले नि उधारो किने हो, अब केटोको पनि आवश्यक छ अरे भनेर बेचेको अरे भनेर जब दिनु पऱ्यो नि।
हजुर, मिलाउनु पर्यो
मासु खानु नपाएको झोकमा त दिन्छ हो पैसा जस्तो लाग्छ मलाई।
दिनै पर्ने हो।
अहिले त गाउँमा पनि उ छ हौ, हाहाकारै छ।
हाहाकारै छ नि त मासुको।
अनि गाउँमा चाहिँ हल्ला गर्नु भएन है फेरि, पुग्दैन एक दुईजनालाई अब सिटुकाइ मात्रै भन्नु पऱ्यो के।
त्यहाँ उयो गर्ने हो, बिर्खेलाई फोन गर्नुपर्छ होइन, अनि रामेलाई तिनीहरू आऊ बनाउनु आऊ भन्नुपर्छ।
हजुर, हजुर। रामे र रिते चाहिँ।
रिते बिर्से तिनजना तिनीहरू छिटो पनि छ काम गर्नु
हजुर हजुर हजुर
अनि त्यहाँदेखि त्यहाँ खान्छ भने अब समललाई बोलाऊ दिउँ लिइदिए त भन्ने होला समल त आउने
हजुर।
सामल त के आउँछ र?
समर
आउने कुरो भयो। अनि अरू चाहिँ यता उ भयो।
तिमीले मलाई भन्यो है, उसले खबर दिनु भन्दै थियो।
अनि टाढैमा चाहिँ के गर्छ
खबर चाहिँ दिनुपर्छ, हिसाब चाहिँ हुने हो भने एक एक हजारको गरिदिनु पर्छ। जम्न
लु दाम मिलाइयो, पाडा मिलाइयो।
ठिक छ,
फर्कियो।
बाई बाई आजदेखि बाई बाई गरेर केटा
आजदेखि ल अरूको भयो।
अरूको भोलिदेखि
यो चाहिँ हाम्रो हो, यो चाहिँ अरूको हो।
यो त
यो चाहिँ हामी धेरैजना बस्छ कि यो चाहिँ हाम्रो हो, यो अरूकै हो।
यहाँ काका र विश्व दाइहरूलाई पाँडा चाहिँ बेचिराख्यो अनि हिँड्दैछौँ।
कहाँबाट ल्याउनु को
छैन
उसले आफै पनि त्यति भिड त गर्नु सक्नु हो नि त।
म चाहिँ भए गर्थेँ के भन्छ।
म चाहिँ गर्थेँ, म पनि गर्थेँ
हेर्नु है, उसको बाउले जति मैले अब भाडा ठेलिदिन्छु।
हो। आनन्द मकै बोक्नु हुनु आनन्द पाएर छ है।
अब छर्नु पनि भ्याउँछ के, 14,000मा किन्यो, 15,000मा बेच्यो, 1,500 फाइदा हो। कहाँ सस्ती हो त्यो चाहिँ। बलेको ठिकै हुन्छ तिमीहरूलाई बेच्नु भन्दाखेरि होइन, 6 महिना अगाडि दुईवटा मसिनो पाखा झारिराख्छु, त्यसरी पाल्ने हो कि। मलाई पनि रहर चाहिँ लागिराखेको कि बलेको आफ्नोमै बोका पाठा हुन्छ के मिल्ने नाना थरीको हुने मान्छेले हेर्दा पनि
म चाहिँ घरमा पाल्ने, घरमा चाहिँ पाल्नु मन लाग्छ। फेरि हाम्रोमा अरू होइन भनेको टाइममा बिक्री नै हुँदैन बलेको बलेको
बलेर भन्छ, बलेर व्यापारी खोज्नु सक्नुपर्छ। म चाहिँ पालेँ भने चाहिँ बेच्नु चाहिँ सक्छु नै जान्छु।
यता नत्र म चाहिँ लगेर कि नागीतिरै कन्ट्याक्ट गरौँ भनेर नि।
छ नै कन्ट्याक्ट गर्दाखेरि पनि अब त्यही दुर्गेले चलाउनेहरू बलेको धेर अब वर्षमा 6-7 वटा चाहिँ चलाउँछ नै उसले।
त्यति छ कहाँबाट लिएर दिएर सक्नु।
घरमा चाहिँ भने नि भन्छ, म चाहिँ घर बसेँ भने नि 3-4वटा चाहिँ पाल्थ्यो।
रोल नम्बर 1 चल्न आएछ, रोल नम्बर 1।
कतिवटा चल्ला? एउटा के गर्नु नि, छ त एउटा
पानी पऱ्यो।
हामी गरौँ
है।
ल।
चौरीकोटमा बिउ पाल्नेहरू सबैले नै दाम लगाउँछ नि। मैले देखेको टेम्पा दाइले चाहिँ लाग्दैन नै उसले त भाइले साह्रो बरु म ठुलो भने।
यो पनि उकै हो बच्चा, यस्तो यो डाँडोकै हेर्नु नि
हजुर, अस्ति त दुरुस्तै थियो डाँगो जस्तो, अहिले चाहिँ कालो भयो।
चुर्पी
हेर्नु
नामसुङ काकाकोबाट
यो घरपछि लुट्यो हुँदाखेरि अलिक सेतो थियो, अहिले चाहिँ कालो कालो हुँदैछ।
चौरी गर्छ, हामी चाहिँ खाँदैछौँ।
हो त
सेम हो।
गाउँपट्टि
नागीमा चाहिँ घोडा हेर्ने मजा छ।
लाग्यो भने त बेची पो दिने।
रातो आइज आइज।
70,000 भन्नु तर पैसा नि मैले लाग्यो भने बेचेर
यो चाहिँ हेर्नु नि कस्तो मजाले पल्टेको खुट्टा तल हेर, तल खुट्टा त्यसको
अपङ्ग के
तर यसले सन्तान चाहिँ फैलाउँछ नै।
जस्तो
त्यसको घाउ छ हुनु नसकेर
यो छाउरी घोडा यो मात्लो के भन्छ, ओ जाने नभए चाहिँ म किन्थेँ यो घोडा, माउ नबेच्दा पनि। यो माथिल्लोपट्टिको छाउरी छ।
सानो
हजुर, हेर्नु न, ओ जाने
कस्तो हो
यसो चाहिँ खुट्टा बिग्रिरहेको छ।
यो माउ चाहिँ अमिराजीको होइन।
गुरुङको हो यो। ए गुरुङको ए यो अमिराजीको नि।
छाता एउटा ती तिनजना है।
राम्रो हो।
राम्रो।
हिँड्नै राम्रो छ। नागीमा त पानी पर्दा त मलाई त छोडेर ख्याल हो। अहिले चाहिँ म रेनकोट लगाइसकेको छु, पानी परिरहेको छ। यहाँ चाहिँ अब टिन ठोक्नु सघाउनु पर्नेछ साथीहरूलाई। सञ्जय र के हो नाम त, होपक होपक भन्छु नि, होपकै भाइ छ सञ्जय काका।
आम्मा हो साङ्लो र पानी त है।
यहाँ चाहिँ अब चेदरले छाउनेछौँ। भिडियो चाहिँ अब छाइसकेपछि फेरि देखाउनेछु, बिचबिचमा हेर्दै गर्नु होला। ल अब चाहिँ हामी चाहिँ छाउन थाल्यौँ। अहिले चाहिँ अलिक हल्का पानी रहेको छ।
के भएको यो पल्लो चाहिँ उचिलै छ त।
सञ्जय काका गएको छ माथि यहाँ भाइ
हो ठोकिदिनु
एकछिनमा मिलाउँदैछ यहाँ,
उचिलेको छ त।
म त फेरि छिटो छिटो उन्दा
सम्म यहाँ टेक्नु मिल्छ भने
मिल्दैन नि,
बाँची जान्छ होला। ल झरिगयो एउटा त।
झरोस् न काँटी त,
ल कुची जाँदैछ त के हुँदैछ?
झन् अहिले अलिक पिलो
माथिको
तिनदेखि म्याच।
त्यतिकै हो।
कहाँ हानेको त यो
त्यही हो।
यहाँ हानेको सिधै यार। 12 13 14 15 16 17 18 19 20 21 22 25 26 27 28 29 30वटा गइसकेको काटी यार।
अलिकति अलिकति भाइ, अलिक अलिक अलिक। ल यो चाहिँ तयारी भइसक्यो।
दामी भयो है।
अब चाहिँ छाइसक्नु लाग्यो। आम्मा हिलो त खुट्टामा त
मिलाउँछु।
जमरा त फाल्देऊ न त, एउटा ठोकेर झर्नु।
सकेको ठोकेर काटिदिउँ ल, काट्छ तल्लो छेउमा पनि हानेको थिएन।
तल छेउ नि खोल्नुपर्ने हो, हो त्यहाँदेखि उता मात्रै काट्छ,
उनीबाट भेट्दैन।
ए ल ल, यहाँ हान्छ होइन कि यहाँ हान्छ?
यहाँ हान्दैन, यहाँ हुन्छ।
छेउमा हुन्छ त,
त्यो तल्लोको धारो छैन को?
छैन गाह्रो त्यसको त।
भरे अब फुत्रुक्क परेर झऱ्यो नि त बाबा होइन? होइन बाकेजी, तिमीले चप्पल दिनु नै त तल झरेर काँडाले घोच्छ कि यहाँ ल्याएर झर्नु र आइटमा लाउँ।
ल ओ सञ्जय बाङ्गा छाइसक्यो, अब भाले काट्ने होला नि।
भाले अब काट्नुपर्छ।
ल काट्नुपर्छ यसो मात्रै, म पनि अब झर्नु पर्यो।
भाले नखानु।
खै भाले काट्ने छ, अँ काट्नुपर्छ, यसो घाँटीको त तन्काइदिन्छ।
भालेहरू काट्नु पर्छ कता छ? भाले त काट्नु पर्छ।
काट्ने भने त बस्ने नै होइन।
अँ काट्ने भने त बस्ने हो, न त किन बस्ने।
त भाले छैन के, अब गाउँमा खाउँला। यो गोठ मेन्टेनै भएको छैन। मेन्टेन भएपछि पो भाले खाने त।
ठिक छ ठिक छ, राम्रो बनाएर बस्नु। ल जाने हो त, छुटौँ न त, म पनि अब झर्छु ल।
लाग्यो झर्ने हो।
ल ल भोलि पर्सि भेटौँ है।
अनि भैँसीको मासु नखाने।
नखाने हो, आफ्नै भैँसी हो, काट्ने होला अब साथीहरूले। ल ल ल म झरेँ ल।
हुन्छ।
आरी लैजाउँ, जमरा
जमरा
ढोक्रो पो छैन है। हो त कि खनाइदेऊ न अनि उ गर्नु।
ढोक्रो प्लास्टिक।
प्लास्टिकमा खनाएर खाने यहाँको चाहिँ, अनि म ढोक्रोमा लगाइलान्छु नि। ल बसौँ ल, म झर्छु, रात पर्छ जस्तो छ मलाई चाहिँ।
हुन्छ हुन्छ। उतादेखि झर्नु नि, उतादेखि चिसो होला त।
उताबाट कालो जङ्गल हो, हुस्सु लागेको डर लाग्दो। हँ कैँची नमरसको पनि छ, पर्सन्ताको पनि छ जस्तो लागेको थियो, हाम्रो बुढोको छ, थुप्रैको छ नि गाउँमा, दिन्छ नि चलाउनुलाई।
दिन्छ कि दिँदैन?
ल म चाहिँ अब घर फर्किँदैछु। गोकुले आइपुग्यो, यो चाहिँ गोकुले हो। जङ्गलभित्र त अँधेरो न अँधेरो। म चाहिँ हात्तीमारी आइपुगेँ। हात्तीमारी चाहिँ के ठाउँ हो? हात्तीमारी टेममा चाहिँ यही हो। अब यहाँबाट 10 मिनट जतिमा चाहिँ तल डडेली झरिन्छ। डडेलीबाट तेर्सिएपछि म चाहिँ अहिले डडेली आइपुगेँ। डडेली गोठमा कोही पनि छैन अहिले त। अस्ति अस्तिसम्म चाहिँ बस्नुहुन्थ्यो मान्छे, तल गाउँको दाजु त कोही हुनुहुन्न, पसिनै आयो। म चाहिँ हेकुले आइपुगेँ। यहाँ चाहिँ एकछिन बिसाएर जानु पर्यो। अब त गाउँ नै आइपुग्यो भन्दा पनि हुन्छ। यहाँ आइपुगेपछि चाहिँ गोठ आउने बेला चाहिँ उकालो परेर गलेको बेला। हौ के गर्दै हो, फोन हेर्दै बस्नुभएको हो? हिजो कोसँग सुती गरे हो? नानी? आमासँग? ए
हिजो नानीले दुःख दिएर बिहान 11 1 बजी भात खाएको।
किन, के भयो?
के भयो तपाईँको अब जुठा भाँडा गर्दै थिएँ, यहीँ रहेछ खोज्छु तल घरको उसोमा त्यो हेलिपेड बनाएको छ, म गएँ तल्लो घर चाहिँ झरिन।
हस् त म चाहिँ गोठ आइसकेको छु। अब आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई।